नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
के तपाईको नेट झुर्छ? के तपाईको गेमिङ एक्सपिरियन्स बकवास छ? अब PUBG mobile र वर्ल्ड लिगले ल्याएको छ गेमर्स प्याक। गेमर्स प्याकमा छ फास्ट इन्टरनेट, लोएस्ट लेटेन्सी, एकदमै स्मुथ गेम प्ले एक्सपिरियन्स, साथै 24/7 सपोर्ट पनि।
The Gamers Pack. Get it now and be invincible.
Update सुरु गरौँ भित्रिंदै थोत्रा राउटर सम्बन्धी समाचारबाट। केही इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले विदेशमा प्रयोग भइसकेका पुराना रिफर्बिस्ड राउटर नेपाल भित्र्याउने गरेको तथ्य फेला परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको आधारमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गरेको अध्ययनबाट यस्तो अवस्था देखिएको हो। क्लासिक टेक, वेब सर्फर लगायतका इन्टरनेट सेवा प्रदायक सहित 7वटा कम्पनीले विदेशमा प्रयोग भइसकेका पुराना राउटर नेपाल भित्र्याउने गरेको उजुरी अख्तियारमा परेको थियो। प्राप्त उजुरीको आधारमा केही महिना अघि अख्तियारले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई प्राविधिक जाँचबुझका लागि पत्राचार गरेको थियो। सोही पत्राचारको आधारमा मन्त्रालयले उपसचिव इन्द्र मैनालीको नेतृत्वमा 5 सदस्यीय अध्ययन समिति बनाएको थियो। समितिले काठमाडौँ स्थित आरोपित कम्पनीहरूको स्थलगत अध्ययन तथा जाँचबुझ गर्दा बाहिर अर्कै कम्पनीको लोगो रहेको राउटर लगइन गरी हेर्दा भित्र हुवावेको लोगो पाइएको थियो। अझ कतिपय राउटरमा त निर्माता कम्पनीको नाम र लोगो समेत नदेखिएको उल्लेख छ। तर राउटर नयाँ हो कि पुरानो भन्ने विषय यकिन गर्ने प्राविधिक क्षमता भने नेपाल सरकारसँग नै नरहेको पाइएको छ। समितिले प्रयोग हुने चिपसेटको आधारमा राउटर पुरानो हो कि नयाँ हो भन्ने विषय यकिन गर्न दूरसञ्चार क्षेत्रको नियमन गर्ने नेपाल दूरसञ्चार प्राधिकरण लगायतका निकायबाट सहयोग माग्दा नेपालसँग त्यसको प्राविधिक क्षमता नै नरहेको तथ्य सतहमा आएको हो। समितिको प्रतिवेदनले रिफर्बिस्ड राउटर यकिन गर्ने उपकरण तथा प्राविधिक क्षमताका लागि आवश्यक प्रबन्ध मिलाउनु पर्ने सुझाव दिएको छ। त्यसो त नियामक नेपाल दूरसञ्चार प्राधिकरणबाट दूरसञ्चार उपकरण, मोबाइल राउटर लगायतका रेडियो फ्रिक्वेन्सीमा सञ्चालन हुने तथा सिम कार्ड प्रयोग हुने उपकरण आयात गर्नु पूर्व टाइप एप्रुभल लिनुपर्ने व्यवस्था छ। तर भन्सार नाकामा भने त्यस्तो टाइप एप्रुभल चेक जाँच गर्ने अभ्यास समेत नरहेको समितिको प्रतिवेदनमा उल्लेख छ। पुराना उपकरणलाई मर्मत सम्भार गरी पुनः नयाँ जस्तै बनाएर बिक्री गरिने यस्ता सामानहरू सस्तो मूल्यमै पाइने भएकाले नेपाल भित्रिने गरेका छन्। क्लासिक टेक, सुबिसु, ब्रोडलिंक, मर्कन्टाइल सहित 48वटा इन्टरनेट सेवा प्रदायकले 2078-79 मा बुझाउनु पर्ने कुल आम्दानीको 6% कर नबुझाएको पाइएको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले बुधबार एक सूचना प्रकाशित गर्दै रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष बापतको रकम नबुझाउने सेवा प्रदायक कम्पनीहरूको सूची सार्वजनिक गरेको हो। दूरसञ्चार ऐन 2053 अनुसार नियामक प्राधिकरणबाट अनुमति पत्र प्राप्त दूरसञ्चार तथा इन्टरनेट सेवा प्रदायकले त्यस्तो सेवा सञ्चालन गरे बापत हरेक वर्षको आफ्नो कुल आम्दानीको 4% रोयल्टी र 2% ग्रामीण दूरसञ्चार विकास कोष बापतको रकम सरकारी खातामा जम्मा गर्नुपर्ने हुन्छ। यसका लागि हरेक आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र अर्थात् पुस मसान्तभित्र उक्त रकम दाखिला गर्नुपर्ने हुन्छ। तर 2078-79 को रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष बापतको रकम पुस 2079मा बुझाइसक्नुपर्ने अन्तिम म्याद रहेको भए पनि विभिन्न इन्टरनेट सेवा प्रदायकले हालसम्म नबुझाएको प्राधिकरणले जनाएको छ। प्राधिकरणबाट पटक पटक ताकेता गर्दा समेत हालसम्ममा दाखिला गरेको नपाइएको हुँदा नियमअनुसार नेपाल सरकार तथा प्राधिकरणलाई बुझाउनु पर्ने बक्यौता रकम यही 2080 साउन मसान्तभित्र दाखिला गर्न प्राधिकरणले भनेको छ। यसरी रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष बापतको रकम नबुझाउने सेवा प्रदायकहरूमा क्लासिक टेक, सुबिसु cable net, Mercantile Communications, Broadlink network and communications जस्ता नाम चलेका सेवा प्रदायक समेत रहेका छन्। त्यसबाहेक Netmax Technologies, Loopnet Solutions, Mega Cable Net, Divine Stream Network, Cherry World Communications लगायत रहेका छन्। नेपाल टेलिकमले 1000 एमबिपिएससम्म उच्च गति भएको FTTH इन्टरनेट सेवा प्रारम्भ गरेको छ। यसअघि कम्पनीले 100 एमबिपिएससम्म उच्च गति भएको FTTH सेवा उपलब्ध गराइरहेकोमा अब एकैपटक यति धेरै क्षमता भएको इन्टरनेट सेवा उपलब्ध गराएको हो। हाल कम्पनीले जीपोन प्रविधि मार्फत उपलब्ध गराइरहेको एन्टी फाइबर इन्टरनेट मध्ये सबैभन्दा उच्च गति 100 एमबिपिएस रहेकोमा अब एक्स जीपोन प्रविधिमा आधारित उच्च गतिको इन्टरनेट सेवा उपलब्ध गराउनेछ। सो सेवा 500 एमबिपिएस र 1 जीबीपीएस गरी दुईवटा प्याकेजमा उपलब्ध हुनेछ। यसको डाउनस्ट्रिम क्षमता 10 जीबीपीएस र अपस्ट्रिम क्षमता 2.5 जीबीपीएस हुनेछ।
मन्त्री परिषदले राष्ट्रिय साइबर सुरक्षा नीति 2080 स्वीकृत गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छिन्। साइबर सुरक्षाका सन्दर्भमा यस्तो नीति पहिलो पटक स्वीकृत भएको हो। यसको मस्यौदा नेपाल दूरसञ्चार प्राधिकरणले तयार पारेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा बुझाएको थियो। त्यसपछि मन्त्रालयले विज्ञ तथा सरकारवालाहरूसँग बसेर मन्त्री परिषदमा पेश गरेको थियो। यस नीतिमा सुरक्षित साइबर स्पेस बनाउने विषय, साइबर सम्बन्धी अबका रणनीति, कार्यनीति, उद्देश्य र योजना समेटिएको छ। त्यसबाहेक नेपालमा साइबर सुरक्षा सम्बन्धी अहिलेसम्मको अवस्था र पृष्ठभूमिबारे विवेचना गरिएको छ। हाम्रो मुलुकमा प्रयोग भएको समग्र इन्टरनेटको अवस्था, त्यसले समेट्ने सबै सिस्टम, विशेष गरी सरकारी, गैर सरकारी तथा निजी क्षेत्रका विषयलाई सुरक्षित बनाएर लग्न सुरक्षित साइबर स्पेसका लागि भिजन, मिसन, उद्देश्य, रणनीति अनि कार्यक्रम योजनासम्मका विषय यसले समेटेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीले जानकारी गराएका छन्। राष्ट्रिय साइबर सुरक्षा नीति 2080 क्याबिनेटबाट छाप लगाएर आएपछि मन्त्रालयको वेबसाइटमा राखिने र त्यसपछि मात्र नीतिको पूर्ण पाठ हेर्न पाइने बताइएको छ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले पाएको कीर्तिमय राष्ट्रदीप द्वितीय श्रेणी मान पदवी बिक्री गरे राज्यबाट उनले पाएको विभूषण रद्द हुने भएको छ। गृह मन्त्रालय अन्तर्गतको विभूषण तथा सभा समारोह शाखाले मंगलबार पुनलाई पत्र पठाएर विभूषण न्यूनतम मूल्य राखेर लिलामी गरे विभूषण रद्द हुने चेतावनी दिएको हो। बिक्री गरे विभूषण रद्द हुने भएपछि पुनले आफूले पाएको राष्ट्रदीप पदक सरकारलाई नै फिर्ता दिने घोषणा गरेका छन्। पुनले वीरगञ्ज कृषि औजार कारखाना मर्मत सम्भार गर्न आवश्यक रकम जुटाउनका लागि भन्दै नेपाल सरकारले दिएका र अन्य अन्तर्राष्ट्रिय पदक लिलाम बिक्रीमा राखेका थिए। साथै त्यसबाट प्राप्त हुने रकम कारखानामा 500 केभीएको ट्रान्सफर्मर राख्न समेत खर्च गरिने बताएका थिए। मुगलिन नारायणगढ सडक खण्डमा जाम परेका सवारी साधनलाई ट्राफिक व्यवस्थापन गर्न भन्दै वाकीटकी बोकेर खटिएका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई प्रहरीले खोजी थालेको छ। जिल्ला प्रशासन कार्यालय चितवनले फोटोमा देखिएका व्यक्तिको खोजी गर्न प्रहरीलाई निर्देशन दिएपछि यस विषयमा अनुसन्धान थालिएको हो। प्रशासनको निर्देशनमा प्रहरीले वाकीटकी प्रयोग गर्ने व्यक्तिहरूको विषयमा अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी विजयराज पण्डितले जानकारी दिएका छन्। उनका अनुसार वाकीटकी प्रयोगका लागि त्यतिबेला इजाजत प्रदान नगरिएकोले ती व्यक्ति चितवनका थिए थिएनन् भनेर पनि अध्ययन भइरहेको छ। सरकारले आगामी भदौ 1 देखि गैर नेपालीलाई अनलाइन मार्फत श्रम स्वीकृति दिने भएको छ। एक सूचना जारी गर्दै श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले विदेशबाट नेपालमा श्रम स्वीकृति लिएर काम गर्न आउनेले त्यसका लागि अनलाइनबाट आवेदन दिन सक्ने व्यवस्था गरेको हो। यसअघि विदेशबाट आएर काम गर्ने विदेशी श्रमिकले श्रम स्वीकृतिका लागि विभागमै आएर आवेदन दिनुपर्थ्यो। विभागबाट प्रवाह हुने सार्वजनिक सेवाहरूलाई सरल तथा पारदर्शी बनाउने उद्देश्यले विकास गरिएको एकीकृत श्रम व्यवस्थापन सूचना प्रणाली भदौ 1 देखि कार्यान्वयनमा ल्याउन लागि हो। यस अन्तर्गत विभाग तथा मातहत निकायहरूबाट प्रवाह हुने सेवाहरू प्राप्तिका लागि सेवाग्राहीहरूले आवेदन दिन सक्नेछन्। श्रम स्वीकृति लिने र श्रम नवीकरण गर्नेको संख्या बढेसँगै यसलाई व्यवस्थित र सहज गराउन अनलाइन प्रणाली लागू गर्न लागेको विभागले जनाएको छ। चीनबाट 21 थान ड्रोन लिने गृह मन्त्रालयको प्रस्ताव मन्त्री परिषदले स्वीकृत गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले Public Security Department of Autonomous Region of चाइनाले गृह मन्त्रालयलाई प्रदान गर्ने Security Equipment under Grant Assistance Program अन्तर्गत प्राप्त हुने वस्तुगत सहायता 21 थान रिमोटली पाइलोटेड एयरक्राफ्ट ड्रोन लिने प्रस्ताव स्वीकृत गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छिन्। चीनको तिब्बत स्वायत्त क्षेत्रको सार्वजनिक सुरक्षा विभागले Security Equipment under Grant Assistance Program अन्तर्गत ड्रोन उपलब्ध गराउनेछ। नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलले सीमा निगरानी, खोज तथा उद्धार र विपद उद्धार लगायतका विभिन्न काममा ड्रोनको प्रयोग गर्ने बताइएको छ। महिलासँगको प्रेम सम्बन्ध बिग्रिएपछि आफन्तलाई अश्लील तस्बिर पठाएर बेइज्जत गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दैलेख महाबु गाउँपालिका 2 का 39 वर्षीय तुलाराम सारू रहेका छन्। व्यापार गर्ने एक महिलासँग ग्राहक बनेर नजिकिएका उनीहरू प्रेम सम्बन्धमा थिए। सम्बन्धमा रहँदा उनीहरूबीच अश्लील भिडियो कल हुने गर्थ्यो। युवतीलाई थाहा नदिई अश्लील क्रियाकलापको स्क्रिनसट रेकर्ड गरेर राखेका तुलारामले सम्बन्ध बिग्रिएपछि नक्कली एकाउन्ट खोलेर सामाजिक सञ्जाल मार्फत महिलाका आफन्तलाई पठाएका थिए। त्यसपछि महिलाले आफ्नो बेइज्जती भएको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। उजुरीमा उनले आफूलाई तुलारामले दबाव र धम्की दिएर भिडियो कलमा अश्लील हरकत गर्न बाध्य पारेको बताएकी छिन्।
यस्तै अनलाइन माध्यमबाट किशोरीलाई यौन दुर्व्यवहार गरेको आरोपमा दुई युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिकाका 19 वर्षीय समीर तामाङ र सुरेश तामाङ रहेका छन्। उनीहरूले अश्लील फोटो र भिडियोमा पीडित नाबालिकाको अनुहार जोडी सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। प्रहरीले स्कुटर चोरी गरी नक्कली ब्लुबुक बनाएर फेसबुकको मार्केट प्लेसबाट बिक्री गर्ने एक व्यक्तिलाई पक्राउ गरेको छ। प्रहरी परिसर काठमाडौँबाट खटिएको टोलीले स्कुटर चोरी बिक्री गर्ने कार्यमा संलग्न देखिएको भन्दै काठमाडौँ पुतली सडक घर भई हाल वडा नम्बर 6 तेन्जिङ चोक बस्ने आजाद रायमाझीलाई पक्राउ गरेको हो। गत 22 असारमा महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालबाट आशिष केसीको बा 86 प 3022 नम्बरको सेतो रङको डिओ स्कुटर चोरी भएको थियो। उक्त स्कुटरको नम्बर, रङ र सवारी साधन दर्ता किताब समेत परिवर्तन गरी 31 असारका दिन सफलजङ रायमाझीले फेसबुकको मार्केट प्लेस मार्फत बिक्रीमा राखेका थिए। काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 बस्ने मनिषा योन्जन तामाङले रायमाझीसँग उक्त स्कुटर 83,000 रुपैयाँमा खरिद गरी नामसारी गराउन यातायात कार्यालयमा बोलाउँदा उनलाई उक्त ब्लू बुकमा केरमेट गरी स्कुटरमा नम्बर प्लेट परिवर्तन गरेको थाहा हुन आएको थियो। त्यसपछि फोन अफ गरी रायमाझी फरार भएका थिए। सफल नामले चिनिने आजाद रायमाझीको उक्त कार्यमा संलग्नता खुल्न आएको प्रहरीले जनाएको छ। नेपाली बजारमा चिनिया ब्रान्ड भिभोले आफ्नो वाई सिरिजको नयाँ स्मार्टफोन सार्वजनिक गरेको छ। 44 वाटको फ्ल्यास चार्जिङ सपोर्ट गर्ने फोनमा 5000 mAh को ब्याट्री दिइएको छ। फोनमा 6 GB RAM र 128 GB internal storage दिइएको छ। साथै थप 6 GB virtual RAM थप्न सकिने सुविधा छ। फोनमा 50 मेगापिक्सलको अल्ट्रा क्लियर मेन क्यामेरा र 2 मेगापिक्सलको डुअल क्यामेरा दिइएको छ। सेल्फीका लागि भने 8 मेगापिक्सलको क्यामेरा दिइएको छ। डाइमेन्सिटी 6020 प्रोसेसर रहेको फोनमा 5000 mAh क्षमताको ब्याट्री छ। नेपाली बजारमा फोनको मूल्य 23,999 रुपैयाँ तोकिएको छ। नेपाली बजारमा बेन्कोको नयाँ फोन V91 model सार्वजनिक भएको छ। यो फोनमा 6.56 inch HD plus water drop display छ। एन्ड्रोइड 13मा आधारित फोनमा युनिसक T606 chipset राखिएको छ। फोनमा तीनवटा ब्याक क्यामेरा छन्, जसमा 13 मेगापिक्सलको मुख्य क्यामेरा, 2 मेगापिक्सलको म्याक्रो क्यामेरा र एउटा AI camera दिइएको छ। सेल्फी पारखीका लागि 8 मेगापिक्सलको सेल्फी क्यामेरा दिइएको छ। 5000 mAh क्षमताको ब्याट्री भएको फोनको लागि 18 वाटको चार्जर उपलब्ध गराइएको छ। यो फोन दुईवटा भेरिएन्ट 4 र 8 GB ऱ्याममा उपलब्ध छ। दुवै भेरिएन्टको फोनमा 128 GB internal storage पाउन सकिन्छ। कम्पनीले 4 GB भेरिएन्टको मूल्य 13,599 रुपैयाँ तोकेको छ भने 8 GB भेरिएन्टको मूल्य 15,399 रुपैयाँ तोकिएको छ। टेकमाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकमाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।